के यो फोटो रबि लामिछानेकै हो त? पछिल्ला दिनहरूमा रबि लामिछानेको हिरासतभित्रको तस्बिर भन्दै यो फोटो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र रासोपा समर्थकहरूले त यो फोटो प्रहरीले कुन उद्देश्यले खिच्यो, कसका लागि पठाउन खिच्यो र यो फोटो यसरी बाहिरिनुको पछाडि कारण के छ र रबि लामिछानेको मानव अधिकारमाथि गम्भीर हनन भएको छ भन्दै प्रश्न चिन्ह उठाइरहनु भएको छ।
पछि यो फोटो कसलाई पठाउनका लागि नेपाल प्रहरीले स्क्रिनसट गर्यो, कसले हेर्न चाह्यो रबि लामिछाने हिरासतमा कसरी बसेका छन् भनेर भन्ने क्वेसन गरेपछि आज प्रहरीले कडाइ गरेको छ, बाहिरबाट चेक जाँच गरेको छ। र
यो फोटो सार्वजनिक भइसकेपछि प्रहरी प्रधान कार्यालय, जिल्ला प्रहरी कार्यालय कास्कीले छुट्टै एउटा छानबिन समिति नै बनाएर अनुसन्धान गरिरहेको छ र धेरै हदसम्म यो फोटो हिरासतभित्र रबि लामिछानेकै हो भन्ने करिब करिब पुष्टि भइसकेको छ। तर डाक्टर निकोलस भुसाल भन्ने एकजना सामाजिक अभियन्ताले भने यो फोटो अस्ति शनिबार आफू रबि लामिछानेलाई हिरासतमा भेट्न जाने बेलामा सीसीटिभीको जुन कम्प्युटरको स्क्रिनबाट आफूले फोटो खिचेको र यो फोटो रबि लामिछाने जस्तो व्यक्ति यो हालतमा बस्नु परेको छ भनेर असल नियतले आफूले सामाजिक सञ्जालमा पोस्ट गरेको र यसबाट पर्न गएको असुविधाप्रति प्रहरी प्रशासन, रबि लामिछाने र सिङ्गो रासोपाप्रति उहाँले माफी समेत माग्नु भएको छ।
म फेरि हिरासतभित्र पनि खिचेको होइन कि, हिरासतबाट बाहिर निस्किने बेलामा जस्ट क्यामेराहरू भएको सिसी क्यामेरा हुन्छ नि त, त्यहाँनिर मात्रै खिचेको हो कि त्यो कुराहरू। अनि अब यसलाई चाहिँ लिएर अलिकति यो भनौँ न त जनतामा थोरै भ्रमहरू अति नै बढी गए जस्तो फिल भयो आफैलाई। अनि पछाडि अब बेकार अब उनीहरूलाई पनि दोष मात्र लाउँदाखेरि झन् नराम्रो भएर झन् यो केस अझै बढ्दै जान्छ, अझै नराम्रो हुन्छ कि भनेर चाहिँ अब प्रशासनलाई पनि अब त्यस्तो नराम्रो नहोस् र रासोपाका साथीहरूलाई पनि थाहा भएन, उहाँहरूलाई पनि अब कहाँबाट आयो के आयो भन्ने भयो, उहाँहरूलाई पनि अब होइन कहाँबाट यो यस्तो भइरहेछ भन्ने कुराहरू भयो, किन यो गोपनीयतामा हनन गरियो भन्ने खालको कुराहरू भयो। त्यो भएको हुनाले चाहिँ त्यो खालको पनि होइन भनेर म रासोपाका साथीहरूलाई पनि तपाईँहरू चिन्ता नगर्नुहोस्। अब मैले चाहिँ यो फोटो स्पेसल्ली अब रवि दाईको हालत यस्तो छ, यस्तो हालतमा नआउनु पर्ने होइन, देशको एकदम गरिमामा पदमा पुगिसकेको मान्छे यसरी दुःख नदिनु पर्ने भन्ने हिसाबले मैले पोजिटिभली नै दाइलाई साथ दिनु पर्यो, दाइलाई अलिकति आत्मबल बढाउनु पर्यो।
अब यो तस्बिर डाक्टर निकोलस भुसालले नै खिचेर सार्वजनिक गरिदिएका हुन् भने यसले दुई तीनवटा प्रश्न चिन्ह खडा गरेको छ। पहिलो, हिरासतभित्र अभियुक्तको गोपनीयता भङ्ग हुने गरी सीसीटिभी जडान किन गरियो? सीसीटिभीको भिडियो सर्वसाधारणले देख्न मिल्ने गरी किन राखियो? र कुनै व्यक्ति भेटघाटका लागि जान्छ भने उसले मोबाइल फोन लिएर प्रहरीकै आँखा अगाडि कसरी यो तस्बिर खिच्न सम्भव भयो? यसले प्रहरीको हिरासत कक्षको नै सुरक्षाप्रति प्रश्न चिन्ह उठाइदिएको छ। हिरासत कक्षमा रहेका मानिसहरूको भिडियो र फोटो यसरी सार्वजनिक गर्नु गैर कानुनी मानिन्छ। साइबर अपराध अन्तर्गत डाक्टर निकोलसलाई कारबाही समेत हुन सक्छ।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।